Hello everybody, this is Nizam and तपाईँ हेर्दै हुनुहुन्छ निजाम केसी ब्लग्स। र यति बेला म छु अस्ट्रेलियाको एडिलेडको सबैभन्दा राम्रो ठाउँमध्ये एक पोर्ट नोर्लुङ्गामा। यहाँको विशेषता भनेको के छ भन्दाखेरि समुद्र र नदी जोडिएको एउटा राम्रो मनोरम दृश्य यहाँबाट देखिन्छ। तपाईँले अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ, यहाँनिर देब्रे साइडतिर विशाल समुद्र रहेको छ भने त्यसमा खोला वा नदी आएर यहाँनिर जोडिएको छ। यहाँको क्लिफमा तपाईँले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। एकदम तेज बहावको छाला आउन सक्छ, त्यसै गरी क्लिफहरू यहाँबाट खस्न सक्छ, त्यसै गरी सर्फेस राम्रो छैन भनाइ हिँड्दाखेरि एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। रिभर माउथ अर्थात् ओन्कापरिङ्गा रिभर, तपाईँले यो जुन रिभर देखिरहनु भएको छ रिभरको नाम रहेको छ ओन्कापरिङ्गा रिभर। अनि यो तपाईँको यो जुन यहाँको यो बिच छ, यहाँको जुन समुद्रमा तपाईँले सर्फिङ गेम खेल्न सक्नुहुन्छ, एकदम सर्फिङको लागि उपयुक्त ठाउँ रहेको छ यो। अब म यहाँको भर्याङबाट तल जाने तयारी गर्दैछु। एकदमै राम्रो तरिकाले बनाइएको भर्याङ छ यहाँनिर। धेरै समुद्र छन् अस्ट्रेलियामा, एडिलेडमा पनि धेरै समुद्रको किनारहरू रहेका छन् र एउटा फेभरेट ठाउँमध्ये एउटा यो पनि हो, पोर्ट नोर्लुङ्गा। चिसो हावाले टाउकोमा हान्दैछ होइन, टोपी लाउँदाखेरि टोपी नै उडाउला जस्तो गर्छ। अहिले त खासै केही हुँदैन, तर जब भरे घर पुगिन्छ अनि टाउको दुख्न थाल्छ। यहाँको सबैभन्दा ड्रब्याक भनेको यही हो, अलिकति टाउको चाहिँ पछि गएर दुख्न सक्छ। यदि तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने, अस्ट्रेलियाको एडिलेडमा हुनुहुन्छ भने यो ठाउँलाई पक्कै पनि नछुटाउनु होला। फेरि पनि नाम याद राख्नुहोस्, पोर्ट नोर्लुङ्गा एकदमै राम्रो ठाउँ छ। तलसम्म झर्नको लागि राम्रो व्यवस्था गरिएको छ, भर्याङको काठको भर्याङ रहेको छ। तपाईँले मेरो पछाडि देख्न सकिरहनु भएको छ। सायद हावाले गर्दाखेरि मेरो आवाज पनि अलिकति कम सुनिएको होला, मैले अहिले माइक्रोफोन युज गरेको छुइनँ, सिम्पल एउटा मोबाइलमा एउटा ब्लग बनाइरहेको छु। आज भन्नको लागि धेरै कुरा त छैन, तर देखाउनको लागि यो पोर्ट नोर्लुङ्गा रहेको थियो। तपाईँलाई आजको ब्लग कस्तो लाग्यो? एकदमै छोटो ब्लग रहेको थियो। विभिन्न अस्ट्रेलियामा रहेका घुम्ने ठाउँहरू तपाईँलाई देखाउने प्रयास गरि नै रहनेछु। कतिले यो ठाउँको बारेमा नजानेको हुन सक्छन्, एडिलेडमा आएर पनि यो ठाउँ नआउने व्यक्तिहरू धेरै हुन सक्छन्, उनीहरूले पनि यो जानकारी पाउँछन्। कृपया उनीहरूलाई पनि ट्याग गरिदिनु होला। यदि तपाईँको कोही साथीहरू अस्ट्रेलियामा हुनुहुन्छ भने उनीहरूलाई मेन्सन गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि के भन्छन् त्यो अहिले नोटिफिकेसन आउनको लागि त्यो बेल आइकन पनि क्लिक गर्नुपर्ने हुँदो रहेछ, सबैले भनिरहेको छन्, म पनि भन्छु होइन, त्यो पनि क्लिक गरिदिनु होला। अर्को ब्लग लिएर चाँडै नै उपस्थित हुनुहुन्छ, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you, bye bye.